रोस्टममा प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति चरम अपरिपक्व र राष्ट्रिय हित विपरीत छ। यसले भारतसँग हामीले सीमा विवादको विषयमा तथ्य प्रमाणसहित हाम्रो भन्दै आएको दाबीलाई पनि कमजोर बनाउँछ। नेपाल पनि सीमा अतिक्रमणकारी हो भन्ने भाष्य विश्वमा स्थापित गरेको छ। सस्तो लोकप्रियता, सदनको गरिमा र बिना कुनै तथ्य प्रमाणमा यस्ता आत्मघाती अभिव्यक्ति दिएर प्रधानमन्त्रीज्यूले के पुष्टि गर्न खोज्दै हुनुहुन्छ सभामुख महोदय, के स्वार्थ पुरा गर्न खोज्दै हुनुहुन्छ? यसको जवाफ हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टमबाट दिनुपर्छ, अनि मात्र सदनमा हामी सहकार्य गर्न सक्छौँ। हाम्रो राष्ट्रियतामाथि कार्यकारी प्रमुखले बोलेको दावा करेक्सन नभएसम्म हामी सभामुखज्यू मार्फत भन्न चाहन्छौँ, हामी अगाडि समन्वय गर्न सक्दैनौँ। त्यसैले सम्माननीय सभामुख मार्फत रुलिङ होस्। सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अभिव्यक्ति इतिहासमै लज्जाबोध गराउने र अपरिपक्व हो। मेरो सत्ता पक्षको मान्यज्यूहरूसँग समक्ष पनि हाम्रो अनुरोध छ, यस्तो राष्ट्रिय विपरीत अभिव्यक्तिमा रफू लगाउँदै बचाउ कार्यमा कृपया दुःख नगर्नुहोला। मलाई लागेको थियो राष्ट्रिय हितमाथि धावा बोल्दै गर्दा सदनमा अभिभावकको रूपमा सम्माननीय सभामुखज्यू आफै रुलिङ गर्नुहुन्छ भन्ने, तर विडम्बना प्रश्नलाई वर्जित गर्दै आउनुभएको तपाईँले पनि विषयमा पनि मौनता साध्नु गम्भीर त्रुटि मात्र होइन, पदीय गरिमा र जिम्मेवारीमाथिको पनि प्रश्न चिन्ह उठेको छ सभामुख महोदय।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउनुहोस्।